हिजो भारतको विभिन्न स्टेटहरूको चुनाव सम्पन्न भयो। अब भारतमा पनि त्यो चुनाव हुँदै गर्दाखेरिमा कुनै ठाउँमा मोदीको बीजेपीले जित हासिल गरेका छ, कोही ठाउँमा नेपालमा बालेन शाहहरू, रवि लामिछानेहरूको उदय जस्तै फिल्मका कलाकारहरूले पनि जितेका छन्। त्यो हिसाबले अब भारतमा पनि नेपालको प्रभाव पर्यो भन्ने खालको एउटा कुराहरू पनि अहिले नेपालमा चर्चा भइरहेको छ र सँगसँगै अब यहीँ बङ्गालनिर नै बीजेपीले चुनाव जितेको छ। अब त्यसको असर, भारतको त्यो स्टेटको चुनावको असर नेपालमा के पर्छ भन्ने चासो पनि छ। कतिपयले त केही पनि पर्दैन, भारतको आफ्नै कुरा हो, नेपाललाई त्यसले बायाँ हातको काँडाले पनि छुँदैन भनिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ त्यसको प्रभाव नेपालमा पर्छ होला कि पर्दैन होला? अब
होइन, मैले त सुरुदेखि नै भनेको थिएँ कि यो चुनावपछि, वेस्ट बङ्गाल र आसामको चुनावपछि भारतले आफ्नो नेपाल हेर्ने नीति तय गर्नेछ भनेर त म त भनेरै आएको छु नि।
हो।
त हिजो वेस्ट बङ्गाल जित्यो, आसाम जित्यो, यी दुईटा स्टेट अरू देशसँग सीमा जोडिएका स्टेट हुन् क्या। हिजोको चुनावपछि नेपाललाई चारतिरबाट जुन जुन स्टेटले छुएको छ, बोर्डर छुएको छ, ती चारैवटा स्टेट उत्तराखण्ड, युपी, बिहार र बङ्गाल यसले घेरेको छ। यसले के हुन्छ भनेदेखि नेपालको देशबाट कुनै सिक्युरिटी थ्रेट भयो भने उसलाई त्यसलाई काबु गर्न या कन्ट्रोलमा लिनलाई सजिलो पर्छ।
त्यो चारवटै स्टेटमा मोदीकै बीजेपीले नै जित्यो होइन त?
बीजेपीको सरकार हो। त्यसको कारण के छ भने लोकल जुन सरकार हुन्छ, प्रादेशिक सरकार जुन हुन्छ, त्यसको अन्डरमा त्यो स्टेटको सिक्युरिटी र पुलिस उसको अन्डरमा हुन्छ, प्रशासन उसको अन्डरमा हुन्छ।
हो।
उसले सेन्टरको विरोध गर्यो भनेदेखि विरोधीहरूलाई सहयोग गर्न सक्छ। जस्तो यहाँबाट सुन स्मगल हुन्छ, यहाँबाट लागु पदार्थ स्मगल हुन्छ, त्यो सबै भारतमा एन्टी नेसनल, उनीहरूको राष्ट्र विरोधी तत्त्वहरूलाई र जुन आन्दोलनहरू हुन्छ त्यसलाई फिनान्स गर्न चाहिँ यिनीहरूले लगाएको हुन्छ।
हो।
अर्को चिज, यो स्वतन्त्र देश हो, डाइरेक्ट हस्तक्षेप गर्न मिल्दैन, होइन?
हो।
त्यस्तो अवस्थामा यहाँबाट विदेशीहरूले चलखेल गरेर भारतमा कट्टरपन्थी र आतङ्कवादीहरूलाई यहाँ प्रश्रय दिएर, ट्रेनिङ दिएर यो बेस जस्तो भएको छ क्या। त्यसकारण पनि यो भएको छ। एक आसामले के गरेको छ भनेदेखि त्यसले बङ्गलादेशलाई घेरेको छ र अब नर्थ इस्ट भन्छन् क्या, सेभेन सिस्टर, त्यहाँ सबै ठाउँमा बीजेपीको सरकार छ। यसले के देखाउँछ भनेदेखि अब बोर्डरसँग जोडिएका सबै स्टेटहरू चाहिँ सेन्टर र लोकल सरकार, स्थानीय सरकार पनि एउटै सरकार भएपछि उनीहरूको कार्यक्रमहरू, उनीहरूको नीति लागू गर्न सजिलो हुन्छ। एक अब हेरौँ उसको जोडिएको को कोसँग छ भारतको, बङ्गलादेश एक, बङ्गलादेशलाई चारतिरबाट घेर्यो।
पाकिस्तान।
अब एउटा वेस्ट बङ्गाल जोडिने बित्तिकै सबैभन्दा ठुलो सिमाना जोडिएको वेस्ट बङ्गाल हो बङ्गलादेशसँग, आसामसँग जोडिएको छ, त्रिपुरासँग जोडिएको छ, यो सबैमा चाहिँ बीजेपीको सरकार छ। अब त्यहाँबाट कुनै आतङ्कवादी गतिविधि भयो भने एकदम कडाइ साथ उनीहरूले डिल गर्छ। नेपाललाई पनि चारतिरबाट घेर्यो, उतातिर अरुणाचल प्रदेश जुन चाहिँ छ त्यो पनि उसँग चाइनासँग जोडिएको छ, सिक्किम छ, त्यसपछि भुटान त भारतसँगै छ, उसको सुरक्षा भारतले नै हेर्छ, परराष्ट्र नीति भारतले नै हेर्छ। यतापट्टि उत्तराखण्डको जुन जोडिएको छ त्यो पनि भारत सरकार बीजेपीकै छ। जुन जम्मू कश्मीर र लद्दाखमा जुन जोडिएको छ त्यहाँ चाहिँ उसको के अरे गभर्नरको त्यहाँ शासन छ, गभर्नरको अन्डरमा त्यहाँको चाहिँ सिक्युरिटी हुन्छ। त्यहाँ हुन त शेख अब्दुल्लाको पार्टीको छ त्यहाँ, भए तापनि सिक्युरिटी उसको हातमा छ। एउटै देश नेपाल हो जसबाट चाहिँ चाइनासँग उसको डाइरेक्ट सम्बन्ध छैन, बिचमा नेपाल छ। अब त्यसकारण नेपाललाई जहिले पनि उसले चाहिँ शान्ति र स्थिरता होस् भनेर किन खोज्छ भने यो बिचको ठाउँबाट चाहिँ उस जोडिएको छैन। 1100 किलोमिटर त भारतसँग चाइनाको बोर्डर त जोडिएको छैन, यहीँबाट अरूले खेल्न पाउँछ। जस्तो अहिले अमेरिकाकै कुरा आएको छ होइन, अमेरिकाले खेल्न पाउँछ।
हो हो हो।
त्यसकारण अब भारतले के गर्छ नेपालप्रति भने अब आउने जाने व्यक्ति सामानमा कडाइ गर्छ। हेर्दाखेरि जसरी अहिले बङ्गलादेशमा उनीहरूले फेन्सिङ गरेको छ, बार लगाएको हुन्छ, पाकिस्तानसँग बार लगाएको हुन्छ। एउटा पाकिस्तानसँग नजोडिएको चाहिँ पन्जाब छ, अर्को साल अबको 9 महिनामा त्यहाँ चुनाव हुन्छ, त्यहाँ पनि बीजेपी लिन्छ, नलिए पनि त्यहाँ आर्मीको अन्डरमा बोर्डर छ र त्यहाँ फेन्सिङ गरेको छ। यहाँ ममताले एउटा सर्टन एरियामा जग्गा, त्यहाँ चाहिँ स्टेटले जग्गा दिनुपर्छ क्या, सेन्टरले आफै गर्न सक्दैन। त्यो फेन्सिङ गर्न जग्गा नदिएको हुनाले त्यहाँबाट आतङ्कवादी र बङ्गलादेशीहरू घुसपेट गर्छ। त्यो चाहिँ अब बन्द भयो। अब के गर्छ भनेदेखि नेपालको अहिले जसरी समस्या चाहिँ क्रिएट भइराखेको छ, ऊ नेपालबाट सशङ्कित छ भारत।
भारत।
नेपालकै कारणले, नेपालको सरकारको कारणले चाइना र भारतको बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ भयो भनेदेखि त्यो त 4,500 किलोमिटरको बोर्डर छ भारत र चाइनाको। त्यहाँ त लडाइँ भयो भने दुइटै देश सिद्धिन्छ नि त आर्थिक रूपले, हो कि होइन? त्यो भारत र चाइना दुइटै चाहँदैन।
यही बिचमा ठ्याक्कै फेरि यही बिचमा हाम्रो यो लिपुलेखसँग सीमा जोडिएको चाइना र भारतको र नेपालको त्रिपक्षीय सीमा जोडिएको ठाउँमा फेरि एकचोटि अहिले विवादको चरम उत्कर्ष बिन्दुमा पुगेको छ। त्यहाँबाट बाटो सुरु गर्यो। अब नेपालले कूटनीतिक नोट पठायो, जवाफ आयो, फेरि हिजो पनि सरकारले लिपुलेख हाम्रै हो भनेर दाबी गर्यो मन्त्री परिषदको बैठकको निर्णयपछि। अनि त्यो बेलामा फेरि भारतले जुन किसिमले जिद्दीपन देखाइरहेछ, अब यसले के समस्या निम्त्याउँछ नेपालमा?
अब भारतहरूको विषयमा, यस विषयमा भारतीय मिडियामा एउटा दुईटा भिडियो नआएको दिनै छैन नेपाल र भारत र को रिलेसन र चाइनासँगको रिलेसनमा।
लिपुलेखको विषयमा
हामीले के हेर्नुपर्छ भने चाइनाले नेपाललाई अस्थिर बनायो भने चाइनालाई के फाइदा छ?
केही पनि छैन।
उसले त भारतसँग टकराव गर्नुपर्छ। अब भारतसँग उसको समस्या एउटा खालि बोर्डरको मात्रै हो, व्यापार उसको खुला छ, अब बढ्दैछ, अब यी नै शक्ति केन्द्र पनि यतै आउँदैछ। त्यस कारणले मलाई के लाग्छ भने चाइनाले आफ्नो प्रभाव जमाउनु खोज्नु त्यो आफ्नो ठाउँमा छ, तर वस्तुस्थितिमा जब फ्याक्टमा कुरा गर्न आउँछ, जब डिस्कसन हुन्छ, उसले त भारतसँग त दुश्मनी त खोज्दैन। उसको त अबको 10 वर्षमा 1000 बिलियन डलर भन्दा बेसी, 1 ट्रिलियन डलर भन्दा बेसीको त उसको त व्यापार हुँदैछ भारतसँग। त्यसकारण उसले यहाँ नेपालमा अशान्ति चाहँदैन। एखाले यो चाइनिजहरूले गरेको उक्साएको भन्छ, मैले त्यो चाहिँ देख्दिनँ अघि, त्यो चाइनाको हितमा पनि छैन। तर उसले नेपाललाई आफ्नो प्रभावमा लिन चाहिँ खोज्छ। उसले पनि भारतसँग कुनै दिन लडाइँ भयो भने अहिलेदेखि नै तयार गरेको हुन्छ नि। उनीहरू त 50 वर्ष पछिको सोच्छ।
हो।
चाइना र भारतलाई थाहा छ कि एक दिन चाइना र भारत नै जसरी अहिले अमेरिका र चाइना कम्पिटिटर भएका छन् त्यस्तै उनीहरू पनि हुन्छन्, त्यो चाहिँ थाहा छ।
अब जहाँसम्म लिपुलेखको कुरा छ, हिजो मैले सरकारले एउटा विज्ञप्ति निकालेको सुनेको थिएँ पेपर न्युजमा, के भनेदेखि हामी यसको डिप्लोमेटिक हल खोज्छौँ, होइन, के भन्छ नेपालीमा, कूटनीतिक हल खोज्छौँ भने।
हो, कूटनीतिक।
त्यही चिज अस्तिको यो विज्ञप्ति त्यो नोट पठाउनुभन्दा पहिले यो कूटनीतिक हलबाट मात्रै सल्भ हुने भएको हुनाले भारतको भ्रमणमा हामी यो कुरा उठाउँछौँ, हाम्रो प्रधानमन्त्रीले उठाउनुहुन्छ भनेको भए यति मिसअन्डरस्ट्यान्डिङ नै हुने थिएन नि।
अब के बालेन सरकार उल्टो बाटोमा जस्तो देखिएको छ, जुन तपाईँले भन्नुहुन्छ भारतको भ्रमणमा गएर यो मोदीसँग कुरा गरेर यो समस्या समाधान गर्नुपर्छ भन्नुहुन्थ्यो, तर अब बालेनले कस्तो अडान लिएका छन् रे भने भारत भ्रमण जानुभन्दा अगाडि यो समस्या समाधान हुनु पर्यो भन्ने शर्त राखेको छ अरे भारतसँग बालेनले।
तपाईँ हेर्नुहोस् अघि, तपाईँको पनि परिवार छ, एकछिनलाई भन्नुहोस्, मेरो पनि परिवार छ। तपाईँको र मेरो झगडाले आम्दानीको स्रोत बन्द भयो एकछिनलाई भनौँ भनेदेखि तपाईँको परिवारले के खान्छ, मेरो परिवारले के खान्छ, होइन? आज भारतलाई यसको पिर छैन नि। भारत र नेपालले अगर कूटनीति कायम नगर्ने हो भनेदेखि नोक्सान त हामी 3 करोडलाई पर्छ नि त। भोलि यहाँ महँगो हुन्छ, भोलि हाम्रो व्यवहार टुट्छ, भोलि हाम्रा केटाकेटी जो दबाई गर्न जान्छन्, पढाइ गर्न जान्छन् भारतमा, त्यो बन्द हुन्छ। यी सबै चिज छन् नि त। आज अमेरिका जस्तो दुनियाँको सबैभन्दा शक्तिशाली देश, दुनियाँको सबैभन्दा धनी देशले ट्यारिफ लगाइदिँदाखेरि उसैलाई अप्ठ्यारो परेको छ नि। हाम्रो देशको विकास रोकेर न्यु खोज्नु त राम्रो होइन नि। तपाईँले यो समस्या कूटनीतिक हुने बित्तिकै एकै दिनमा त समस्या समाधान त हुँदैन, होइन? मैले बारम्बार भन्छु कि यही सरकारले, नेपाल सरकारले त्यो महाकाली सन्धिमा के लेखेको छ त्यो बाहिर ल्याइदिनु नि। किन सन् के अरे उसको चाहिँ सुगौली सन्धि समात्नु? सुगौली पछि अर्को सन्धि भएको छ नि, त्यो सन्धिमा के लेखेको छ त्यो चाहिँ किन पब्लिकमा ल्याउँदैन? किन पब्लिकमा ल्याउँदैन भने त्यसले वास्तविकता खोल्छ। त्यो वास्तविकता खोल्ने बित्तिकै भारत र चीनको बिचमा एउटा आग्लो भएर बस्नको लागि अमेरिकाले मौका पाउँदैन। सत्य तथ्य आइसकेपछि त हाम्रो जनताले पनि बुझ्छ, भारतीय जनताले पनि बुझ्छ, मोदी त बेकुफ त छैन नि, नहुने कुरामा किन लाग्छ? यस्तो समस्या छैन। तपाईँलाई हेर्नुहोस्, अहिले युक्रेनको 25% भाग रसियाको कब्जामा छ। तपाईँले सोचेको छ कि अब त्यो युक्रेनको चाहिँ समस्या समाधान भयो भने त्यो 25% भाग रसियाले छोड्छ? तपाईँले सम्झिनु भएको छ? त्यो रोक्नै सक्दैन। कसले गर्ने त्यहाँ? त्यहाँ त अब अमेरिका आएर लड्नु पर्यो। त्योभन्दा आजभन्दा 40 वर्ष पहिले इजरायललाई वरिपरिका 5वटा त्यहाँका खाडी देशहरूले एट्याक गरेको थियो। त्यसमा इजिप्ट थियो, त्यसमा जोर्डन थियो, त्यसमा अरू यो लिबिया त थिएन, अरू कुन कुन गएर सिरिया थियो। त्यसले एट्याक गर्दा 5वटा देशलाई एकैचोटि हराएको थियो। त्यस बेलामा उसले सिरियामा कब्जा गरेको गोलन हाइट अहिलेसम्म छोडाएको छैन, कसैले छोडाउन सकेको छैन। अहिले आधी 40% कश्मीर त पाकिस्तानले कब्जा गरेको छ नि त, पाकिस्तानसँग छ नि त, त्यो भारतले लिन सकेको छ?
हो।
40,000 स्क्वायर किलोमिटर चाहिँ चाइनाले चाहिँ सियाचिनमा कब्जा गरेको छ, त्यो भारतले लिन सकेको छ? अब यो चिज भारत र चाइना के गर्न चाहँदैछ भनेदेखि यो सुरुमा पनि भने दुईतिरबाट नाका खोलेपछि नेपाललाई बाइपास गर्दैछ। उनीहरूको नजरमा नेपाल अस्थिर देश हो यो, यस्तै अस्थिर नेताहरूबाट चल्ने देशबाट हामीले व्यवहार गर्नुभन्दा हामी आफै व्यवहार गर्छौँ भनेर दुईतिरबाट निकालेको छ। हामी अहिले आर्थिक, भू राजनीतिक र हाम्रो सभ्यता, आस्था र संस्कृतिको पनि पहिचान मेटिँदैछ। म भन्दैछु नि त, यो जुन मानसरोवर र कैलाशको चाहिँ जुन यिनीहरूले तीर्थयात्रा गर्छ, त्यसले सारा ध्यान अब सनातनी हिन्दू बुद्धिस्टहरूको ध्यान चाहिँ कैलाश र मानसरोवर हुन्छ।
बाटो कैलाश।
त्यो चिज चाइनाले पनि बुझेको छ। त्यसले दुनियाँको 2.75 अरब जनसङ्ख्याले साथ दिन्छ, त्यसको समर्थन पाउँछ र आर्थिक फाइदा पनि छ, रिलिजियस टुरिज्म हुन्छ। त यो चिज हामीले गुमाएको छ होइन। अब भारत नेपालले यस्तो अडियलपन ल्यायो भने है, मलाई लाग्छ अहिले भारतका मिडियामा के चर्चा चलिराखेको छ भने अहिले चाइनालाई अगाडि देखाएर चाहिँ अमेरिकाले चाहिँ यहाँ खेलिराखेको छ। अमेरिकाले पनि के बुझ्नुपर्छ भनेदेखि उसको 7वटा बेस थियो खाडी देशमा, सबै त पड्काइदियो त इरानले।
हो,
यहाँ बेस राखेर के हुन्छ होइन?
फाइदा उसलाई।
आज त्यो बेस नभएको भए इरानले यो कुवेतको भयो अनि युएईको तेल खानीमा र रिफाइनरीमा एट्याक गर्थ्यो त, त्यसको नोक्सान त नेपाललाई पनि हो नि। यो चिज बुझ्नुपर्छ। र अहिले भारतीय मिडियामा के छ भने अस्ति यहाँ गोर आयो होइन, विशेष दूत र सहायक मन्त्री आउँदाखेरि उनीहरूले चाहिँ यहाँ विदेशीको हस्तक्षेप हुनु हुँदैन भनेर भनेको छ अरे।
हो,
त्यसको मतलब भारतलाई पस्न नदिनु भनेको हो अघि। अब उनीहरू पस्ने, भारतलाई पस्न नदिने। त्यति भएपछि त चाइना र भारतको कमन एनिमी त को भयो भने अमेरिका भयो।
नेपाल।
त्यो अमेरिकालाई सिद्ध्याउने हुँदाखेरि नेपालको सरकारलाई नसिद्ध्याइकन अमेरिकन सरकारलाई त्यहाँको बेस हटाउन मिल्दैन या नोक्सान नगरिकन। अनि यो चिज चाहिँ हाम्रो लागि काउन्टर प्रोडक्टिभ हुँदैछ। अब भारतले एक प्रकारको सम्झिनु बोर्डरमा उसले फेन्सिङ गर्यो भने त नदेखिने, अरू बार लाउँदाखेरि त देखिने हुन्छ। यो चाहिँ उसले यति स्ट्रिक्ट गर्छ बोर्डरमा कि भोलि गएर चाहिँ कुनै मान्छे यहाँबाट छिर्न पाउँदैन। नेपालबाट गएको हरेक चिज उसले चेक गर्छ। त्यसले गरिदिँदाखेरि तपाईँले सामान पठाउन पाउनुहुन्न। अब नेपालबाट चाहिँ भारतलाई अस्थिर गर्ने चाहिँ कार्यक्रम यहाँबाट हुन्छ भन्ने भारत विश्वस्त छ। तर हिजोको चुनावको रिजल्टले के देखाएको छ भने दुईटा बोर्डर स्टेट त उसले आफ्नो हातमा लिइहाल्यो अघि। एउटा जुन तलको चाहिँ डिएमके को तामिलनाडु भन्ने जुन चाहिँ ठाउँ छ त्यहाँ एन्टी हिन्दू सरकार थियो, त्यो द्रविडियनहरूको सरकार हो। दुईटै पार्टीलाई त्यहाँ हराइदिएर त्यहाँ चाहिँ एउटा नयाँ पार्टी आएको छ होइन, हिरो, फिल्म हिरो।
हिरो, फिल्मको हिरो, नेपालको रवि लामिछाने बालेनकै शैलीमा उदाए।
त्योभन्दा पनि ऊ धेरै पपुलर छ, त्यसो चाहिँ नभनौँ होइन। ऊ त्यहाँ आएपछि अब त्यहाँ एन्टी हिन्दू चाहिँ फिलिङ चाहिँ कम हुन्छ।
बालेन पनि कम पपुलर छन् र।
त्यसले गर्दाखेरि भारतको जुन अहिले चाहिँ सनातनी एकता, सनातनी सभ्यताले एकता कायम गरेको छ, यो पार्टीले त्यो चिज कायम गर्छ। अर्को हिजो मोदीले त्यो रिजल्ट निक्लेपछि दिल्लीमा आफ्नो हेडक्वार्टरमा राष्ट्रको नाममा उसले सम्बोधन गर्यो। उसले भनेका दुई तिनवटा चिज बडा इम्पोर्टेन्ट छ। उसले के भन्यो भनेदेखि अब केन्द्रका जतिवटा पनि यो के भन्छन् जनतालाई फाइदा हुने कार्यक्रमहरू जुन ममताले रोकेको थियो त्यो हरेकलाई जान्छ। अब हाम्रो सरकारले, बीजेपी सरकारले त्यहाँ बदला होइन, विश्वास कायम गरेर चाहिँ शासन गर्छ। त्यसले अहिले ममताका जो कार्यकर्ता छन् उनीहरू डराएका छन्, किनभने 15 वर्षसम्म उनीहरूले हिंसा, लुटपाट र भ्रष्टाचार गरेको छ। उसले के भनिदियो भने हामी बदला होइन, सबैको विश्वास लिएर, भनेको मतलब जो विरोधी पक्ष छ त्यसलाई पनि समान ट्रिटमेन्ट गर्छौँ भनेको छ। हेर्नु, त्यसकारण म के भन्दै थिएँ भनेदेखि राष्ट्रको नाममा सरकार प्रमुखले ऊ गर्नुपर्छ, के अरे सम्बोधन गर्नुपर्छ।
सम्बोधन गर्नु।
हाम्रो पनि 62 लाखले विरोधमा यो सरकारलाई एक मिनट, अर्को चिज उसले के भनेको छ भने भारतबाट अब कम्युनिस्टले शासन गर्ने एउटा पनि राज्य छैन, अब कम्युनिस्ट मुक्त भारत भएको छ भनेपछि यहाँका कम्युनिस्टहरूलाई पनि तिमीहरू अब कुनै एडभेन्चर, कुनै मिसएडभेन्चर चाहिँ नगर, तिमीहरू त्यहाँ बसेर चाइनापट्टि लागेर कुनै त्यस्तो किसिमको भारत विरोधी काम नगर, जनतालाई त्यो सेन्टिमेन्ट नजगाऊ भनेको छ।
अनि शिक्षा भयो अब।
एउटा कुरा त्यो। अर्को कुरा त्यो चाइनालाई पनि त्यो चाहिँ एउटा सन्देश हो, तिमीहरू कम्युनिस्ट खेलाएर त्यहाँ प्रभाव जमाएर भारतलाई दबाउने कुरा नगर भनेको छ। अर्को चिज उसले के भनेको छ भनेदेखि अब यहाँ माओवादी आतङ्कवादीहरूको चाहिँ हामी सफाइ गर्दैछौँ, जङ्गलमा भएकाले चाहिँ कि सरेन्डर गरिसके कि सफाइ भइसके, तर यो जुन अर्बन माओवादी छन्, सहरिया माओवादी भन्छन् अर्बनलाई भनेपछि, ती सबै चाहिँ कङ्ग्रेसमा घुसेका छन्। जसरी अहिले हामीले साफ गऱ्यौँ, अब त्यो कङ्ग्रेसमा घुसेका अर्बन माओवादीलाई पनि हामी यो जनताले साफ गर्नेछ भनेको छ। त्यो पनि चाइना र अमेरिकालाई एउटा सन्देश हो, तिमीहरू त्यहाँ बसेर सहरिया माओवादी जस्तो उग्रवादी भएर कुनै काम गर्यो भने हामी नेपाल पस्छौँ भनेको हो। यो चाहिँ क्लियर कट लिनु। अब यो चिज डिप्लोमेटिकली जब कूटनीतिक तरिकाले बाहेक अर्को ठाउँबाट तरिकाले त कुनै समस्या त समाधान हुँदैन। अहिले इरानको त्यत्रो लडाइँ हुँदाखेरि पनि ट्रम्प पनि वार्तै भन्छ, इरान पनि वार्तै भन्छ भनेपछि हामी चाहिँ यहाँ चुप्पो लागेर बस्यौँ, एक वर्षसम्म बस्यौँ भनेदेखि भारत पनि चुप्पो लागेर बस्यो भनेदेखि हाम्रो त दैनिकी बन्द हुन्छ।
वार्ता हो।
त्यो चाहिँ लेखेर राख्नु।
अब कतिपयले त युद्ध हुन सक्ने पनि कुरा गर्दैछन् नि नेपाल र भारत बिच हो।
केले गर्छ? खुकुरी लिएर जान्छ, जसले
अमेरिकाले सहयोग गर्छ नि त नेपाललाई, अमेरिकाले तोपसोप पठाउँछ होला।
केले सहयोग गर्छ? अमेरिकाको गति त्यहाँ हेरेको छ कि छैन? के अरे मिडल इस्टमा इरानले अछु पारिदिएको छ होइन। हामी कहाँमा अमेरिका नै आएर लड्यो भने बेग्लै कुरा, त्यो तागत अमेरिकासँग छैन अब। त्यस कारणले यहाँ यो जुन हामी विदेशीहरूलाई एक अर्कासँग खेलाउने, एउटा कुरा मैले भन्न बिर्सेछु। पहिले के हुन्थ्यो भनेदेखि यो 12 बुँदेदेखि लिएर इभन राजाको पालामा चाइना र भारतलाई खेलाएर यस ब्यालेन्समा राखेर राजा महेन्द्रले राज्य चलाए, यिनीहरूले खेलाएर चाहिँ चलाउन खोजेको छ। आज त्यही लाइनमा बालेन गएको छ। भारतलाई तर्साउन अमेरिका देखाउने, चाइना देखाउने, चाइनालाई तर्साउन अमेरिका देखाउने, भारत देखाउने, त्यही लाइनमा गएको छ भनेको छ। अगर त्यो सोचेको हो यी भाइ बहिनीहरूले हो भने त्यो युग सिद्धियो, त्यो युग सिद्धियो। भारत र चाइनाले आफ्नो बोर्डरको समस्या हल खोजेको छ। त्यस कारणले जब यो दुईटा मार्गबाट पूर्ण रूपले व्यापार र यो जुन धार्मिक तीर्थस्थल चल्छ त्यो हुने बित्तिकै नेपालको जरुरतै छैन मानचित्रमा, भारतमा होइन, त्यो जुन ठाउँमा छ नि त्यहाँ कसैले खेल्न सक्दैन, त्यो चाहिँ लेखेर राख्नु।
भारतलाई।
त्यस बेलामा हाम्रो औचित्य सिद्धिन्छ। अस्तिसम्म 1 करोडमा बिकेको जग्गा बाटो अर्कोतिर गयो भने त्यो सुकेपछि त्यो कसैले सित्तैमा पनि किन्दैन, किन्छ त?
किन्दैन।
त्यस्तै हो यो कुरा।
अब यतिखेर नेपालभित्रको कुरा गर्दाखेरिमा सरकारले पठाएको अध्यादेश 7-8वटा त राष्ट्रपतिले पास गर्नु नै भएको छ, 7वटा त 8वटा एउटा संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फर्काइदिनु भएको थियो। हिजो फेरि सरकारले राष्ट्रपतिले फिर्ता गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपतिको टेबलमा पठाएको छ। अब राष्ट्रपतिलाई दबाब पर्यो। अब राष्ट्रपति खाए खा नखाए घिच भन्ने अवस्थामा पुग्नु भएको छ। यदि उहाँले फेरि त्यो अध्यादेश पास गर्नु भएन भने उहाँलाई स्योर महाअभियोग लाग्छ। पास गरौँ भने अब 3-4 चोटि आफैले फर्काइसकेको छ भनेर उहाँलाई एकदमै चिन्ता परेको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
होइन, यो पास गर्नुपर्ने मेन विधेयक चाहिँ एउटा यो हो क्या, मुख्य यही हो।
हो, मुख्य चाहिँ यो टाउको।
किनभने यसैको आधारले यिनीहरू बाँडीचुँडी खाएका थिए। त्यस बेलाको 12 बुँदे राजनीति र अहिलेको राजनीति फरक छ। त्यस बेलामा तपाईँको गठबन्धन नभइकन सरकार बन्दैन थियो, होइन?
हो,
अहिले त गठबन्धन गर्नु परेको छैन। त्यो चिज रामचन्द्रजीले बुझ्नुहुन्छ होला, उनी त पोलिटिक्स गरेरै आएको मान्छे हो,
त्यो बुझ्नु भएको भए त्यो बठ्याइ गरेर किन फिर्ता पठाउनु भयो उहाँले?
होइन? त्यो अब अलिकता प्रेसर परेको छ पार्टीहरूको, त्यसकारण पनि फर्काएको होला। यो तुरन्तै पास भएर आउँछ, त्यसमा कुनै शक छैन।
पास हुन्छ, अब गरिदिनुहुन्छ पास?
अब हुन्छ, किनभने उहाँले त्यति राजनीति चाहिँ बुझ्नु भएको छ। अहिलेको राजनीति
अब पास गरेन भने मलाई महाअभियोग लाग्छ भन्ने चाहिँ बुझ्नु भएको छ उहाँले।
होइन, त्यो डरभन्दा पनि राजनीतिक त सही तरिकाले गर्नुपर्छ नि। छल र ढाँट्ने राजनीतिले हामीलाई यो अवस्थामा पुऱ्याएको हो नि त। अब त ट्रान्सपेरेन्ट पारदर्शी राजनीतिको युग आएको छ नि त। अमेरिकाले पनि ढाँट्न सक्दैन, त्यस कारणले ऊ अहिले वार्तामा आउँदैछ नि त।
हो।
यहाँ त्यो चिज क्लियर छ। अब हामीले हेर्नुपर्छ के भने डेमोक्रेसीमा बहुमतको सरकारले आफ्नो नीति लागू गर्ने हो। त्यो नीतिले देशलाई क्षति पुग्यो भने जनतालाई जगाउने हो, आफ्नो स्ट्रेङ्थ पुग्दैन भने। जस्तो श्रीलङ्कामा भयो, के अरे बङ्गलादेशमा भयो, त्यहाँ त बहुमत थियो नि त, तर जनताको हितमा त्यो सरकारले काम नगरेको हुनाले, भ्रष्टाचार बेसी भएको हुनाले, आफ्नाले मात्रै काम पाएको हुनाले त्यहाँ फालेको छ।
हो।
यो सरकारले पनि त्यही गर्यो भने जनता त आइहाल्छ नि। यो 2/3 दम कसैले नभरे हुन्छ।
अध्यादेश पास हुनु बित्तिकै त्यो अस्ति त्यो कर्मचारीहरूलाई निकाल्ने खालको अध्यादेश पास हुनु बित्तिकै हिजोदेखि धमाधम सबै राजनीतिक नियुक्ति खाएका कर्मचारीहरूलाई बर्खास्तीको कागज हात हातमा थमाइदिइरहेका छन्। कतिपय बर्खास्त भइसके, कतिपय हुनेवाला छन्। अब यो हिसाबले हेर्दाखेरिमा नेपालमा कति 1500 2000 जना जति कर्मचारीहरू बर्खास्ती हुँदैछ। यो भर्नलाई कति समय लाग्छ अब सरकारलाई?
हेर्नुहोस्, तपाईँसँग एउटा तरकारी छ, एकछिनलाई मान्नुहोस् फर्सी छ या घिरौँला छ या लौको छ भने कहीँ सडेको छ भने त्यसलाई काटेर पकाएर खानुपर्छ नि। सडेको शुद्ध त नि त त्यो सडेको भात फ्यालेको पुरानो 12 बुँदे जुन व्यवस्थाका कर्मचारी र पार्टीहरूले नियुक्ति गरेकालाई नफ्यालिकन त त्यो शक्ति त हट्दैन नि त।
हो।
त्यसैको आधारले पनि राजनीति गरिराखेको छ। त्यो फ्याल्नै पर्छ, नभए परिवर्तन कसरी आएर होइन? एउटा त्यो
त्यो फालेर फेरि जस्तो राजनीतिक नियुक्तिको आधारमा जागिर खाएकाहरूलाई फालिदियो यो सरकारले, अब फेरि अर्को फेरि यही राजनीतिक आधारमै नियुक्ति हुने हो। अब पनि
होइन, त्यो हेरौँ न कस्तो गर्दो रहेछ, राम्रो गर्छ कि गर्दैन। मैले भनिहालेँ नि,
कहिले छोरीको पालो कहिले बुहारीको पालो मात्रै हो।
होइन होइन, त्यो अहिले भन्नु पर्दैन, भन्नु हुँदैन। हामीले कस्ता मान्छे आउँछन्, कस्तो नीति आउँछ, त्यो नीति लास्ट मान्छेसम्म पुग्छ कि पुग्दैन, त्यो नीतिले दिने सुविधा, त्यसले दिने सेवा लास्ट मान्छेसम्म पुग्छ कि पुग्दैन हामीले पर्खिनुपर्छ। बहुमतको सरकार आइसकेपछि हामीले पर्खिनुपर्छ। त्यसैले मैले के भनेको भने जब सरकार बहुमत छ भने उसलाई आफ्नो नीति आफ्नो तरिकाले चलाउन खोज्नुपर्छ, दिनुपर्छ। नभएदेखि यो डेमोक्रेसी नै होइन नि, कसैले अङ्कुश लगाउनु हुँदैन। मेरो एउटै चिजमा चाहिँ यी भाइ बिनाहरूसँग मैले अलिकता गुनासो गरेको के भनेदेखि यो दुईटा अध्यादेशले हुने ठाउँमा यो अध्यादेशको ओहिरो किन लगाएको भनेको एउटा जुन ढिलो गर्ने तरिका भनेर जुन रविले भने, मैले पहिले पनि भनिसकेँ, 7 दिनमा पास हुने गरिकन एउटा नयाँ नियम चाहिँ अध्यादेश मार्फत पास गरिदिएको भए सिद्धि गएको थियो। हामी 37 वर्ष कुशासन हामीले झेल्यौँ, यो परिवर्तन आइसकेपछि 7 महिना हामी पर्ख्यौँ भने हामी 7 दिन पर्खिन सक्दैनौँ, हामी त पर्खिन्छौँ नि। तरिकाले गरेको भए कस्तो हुन्थ्यो भने मैले सुरुदेखि भने नि, म रिसाएको छु भनेर मैले देखाउनको लागि कराउनै पर्दैन, व्यवहारले ल गोकर्ण भाइ अब भोलिदेखि नआउनु है भनेर भनिदिएपछि, राम्रै स्वरले भनेपछि तपाईँ त खुरुक्कै फर्किनुहुन्छ नि।
व्यवहारले थाहा हुन्छ।
मैले हकारेर किन भन्नु, यो मैले पहिले भनिदिइसकेको छ। यो अलिकता भाइहरूको उमेरले पनि होला होइन, जोसले पनि होला, हतारले पनि होला। हतारले कहिलेकाहीँ नोक्सान गर्छ। यसले के भएको छ भने हाम्रो सरकार इम्याच्योर छ भन्ने कुरा चाहिँ विदेशीहरूलाई यसको असर प्रभाव परेको छ। अब अस्तिसम्म बालेनलाई हेर्ने दृष्टि र अहिले बालेनलाई हेर्ने दृष्टिमा धेरै फरक आएको छ अन्तर्राष्ट्रिय स्तरमा, हाम्रो नेपालीमा परेको छैन। तर एउटा चिज तपाईँ के चाहिँ ध्यान दिनुहोस् भन्नुहुन्छ भने हामी केही मान्छेले बोल्दैमा, उनका कार्यकर्ताले बोल्दैमा यहाँ असर पर्ने होइन। 62 लाखले यो सरकारलाई को विरुद्धमा भोट हालेको छ, त्यो चाहिँ बुझ्नु, त्यो 62 लाखलाई पो आफूपट्टि ल्याउनुपर्छ। हिजो त्यो त्यसैले बोल्नुपर्छ भनेको हाम्रो सरकार बोल्दै नबोलिकन काम गर्ने हो भनेदेखि त सही काम लिएर आयो भने पनि हामी त डराउने भयौँ नि त।
हिजो बोल्यो नि त बालेन सरकार, हिजो उहाँले लेख्नु भएको छ फेसबुकमा स्ट्याटस, यो सुकुम्बासीहरूलाई जुन विस्थापित गरेको कुरा कतिपयले घरबारविहीन बनाए सुकुम्बासी भनेर भ्रम छरिरहेछन्, त्यस्तो होइन, हामीले उचित व्यवस्थापन गर्ने हो, घरबारविहीन कसैलाई हुनु पर्दैन, हामी सबैलाई घर दिलाउँछौँ या जग्गा दिलाउँछौँ भन्ने तरिकाले कसै पनि भ्रममा नपर्नु हुन अनुरोध गर्दछौँ भनेर लेखेको छ बालेन शाहले।
के बोल्यो तपाईँ हेर्नुहोस् न, हिजो 5वटा स्टेट या बङ्गाल र आसामको विजय को विषयमा उसले आफ्नो मोदीले बीजेपी हेडक्वार्टरबाट भाषण गर्दाखेरि त्यो दुनियाँले सुनेको छ, त्यो जितको जश्न मनाएको होइन, त्यसमा सन्देश छ, त्यसमा नेपाललाई पनि सन्देश छ, त्यसलाई अमेरिकामा पनि सन्देश छ, चाइनालाई पनि सन्देश छ।
सन्देश सुन्ने।
अघि मैले त्यो व्याख्या गरेको कुरा त्यो हो नि त। अब अमेरिकाले नेपालमा केही गर्नु पर्यो भने सर्जी गोर त त्यहीँ दिल्लीमा छ नि, होइन? मोदीले बोलाउँछ नि, बोलाएर तिमीहरूले के गर्न खोजेको? अब बालेन मात्रै हो त, सर्जी गोर त त्यहीँ छ नि। ल ट्रम्प, उसलाई त मोदीले अहिले फोन उठाएर ट्रम्पलाई फोन गर्यो, तुरन्तै उठाउँछ नि ट्रम्पले। ट्रम्पले 4 पल्ट फोन गरेर नउठाएपछि 5वां पल्ट उठाएको हो भनेर त ट्रम्पकै मुखले भनेको छ नि। मोदी त त्यस्तो हो नि त, सी त्यस्तो हो नि त। र सी र मोदीसँग आफ्नो तुलना गर्नु हुँदैन, व्यवहार उनीहरूसँग समकक्षी भएर गर्नुपर्छ। तपाईँ मोदी र सी हुन खोज्नुभयो भनेदेखि त जेलेन्स्की भइहाल्छ नि। त्यो चाहिँ किन नबुझेको? त्यो चिज गर्नु हुँदैन भनेको पो त। जुन चिज स्ट्याटस होइन, राष्ट्रको नाममा सम्बोधन गर्नु भनेको मतलब त्यो 200वटा देशलाई सन्देश दिएको, नेपाल यो धरातलमा उभिएको छ, हाम्रो नीति यो हो, तपाईँहरूले हामीसँग व्यवहार गर्नुपर्छ भने यो गर्नुहोस्, यो नगर्नुहोस् भन्ने सन्देश हो नि त।
बोल्नु पर्छ।
आज यही चिज हामी डिप्लोमेटिक कूटनीतिक तरिकाले हामी यसलाई हल गर्छौँ भनेर त्यही चिज चाहिँ गभर्मेन्टको विज्ञप्तिबाट लिखित चाहिँ भारतीय उसलाई हाम्रा धेरै समस्याहरू छन्, त्यसमध्येको एउटा लिपुलेखको पनि हो, त्यसको चाहिँ हामीहरूले चाहिँ डिप्लोमेटिक हल खोज्नुपर्छ, हामी भारतको भ्रमणमा यो चिज सल्टाउनुपर्छ भनेर त्यति मात्रै भनिदिएको भए त्यो सभ्य भाषा थियो कि थिएन? त्यो हाम्रो हो भनेकै हो नि त, हो कि?
हो।
तर हो कि होइन त्यो चाहिँ के अरे महाकाली सन्धि चाहिँ अगाडि ल्याइदिनु नि। किन माग्दैनन् यी हाम्रा बुद्धिजीवीहरूले महाकाली सन्धि? किन माग्दैनन् भनेदेखि हामी सबै, अब म छ कि छैन अब त्यो चाहिँ हाम्रा दर्शकले बुझौँ, कहीँ न कहीँबाट प्रभावित छौँ हामी, कहीँ न कहीँबाट प्रभावित छौँ। अहिले स्वतन्त्र पार्टीको एक दुईजना वरिष्ठ नेता दिल्लीमा छन् अरे,
रवि पक्षका
अब को पक्षका मलाई थाहा छैन, छन्, हो कि होइन?
के गर्दैछन् दिल्लीमा?
अब उनीहरू यो प्याचअप गर्न खोज्दैछन्
नेपाल र भारतको सम्बन्ध मिलाउन खोजिरह
है। अब त्यो प्याचअप पनि गर्न खोज्दै होलान् र आफ्नो राजनीतिक स्ट्याटस पनि बढाउन खोज्दै होलान्।
दुनो सोझ्याइ पनि रह
अहिले रवि भारत गयो भने के गर्छ थाहा छ?
के गर्छ?
उसलाई भेट्न लगाउँछ अजित डोवललाई। अजित डोवल भनेको भारतको सबैभन्दा ठुलो हाकिम हो, के को? भारतको सिक्योरिटी र यो गुप्तचरको, हो कि होइन? उसले सारा भन्छ, तिमीहरूले अमेरिकासँग गर्यो भने यो हुन्छ, चाइनासँग गर्यो भने यो हुन्छ, तिमीहरूले यो गर्दाखेरि तिमीहरूको राम्रो हुन्छ भनेर उसले सबै एङ्गलबाट सम्झाउँछ। गरेन भने हामी यो गर्छौँ, ठाडै भनिदिन्छ, ठाडै भनिदिन्छ। तपाईँलाई याद छ कि छैन, स्वर्णिमले चाहिँ भारतीय एम्बेसीमा गएर रविलाई प्रधानमन्त्री बनाइदिनु, हामी सिक्किम या भर्सक सिक्किम नभएदेखि भुटान बनाइदिन्छौँ भनेको त स्वतन्त्र पार्टीको एउटा निकालिएको नेताले नै भनेको थियो कि थिएन?
मुकुल ढकालले भने हो।
हो कि होइन? अब त्यो भन्न जाने हो कि भारतले लिँदैन नि, होइन? भारतलाई लिएर चाइनालाई चिडाउनु छैन। भारत त उनीहरू दिमाग लगाउँछन्, यिनीहरू स्वार्थ लगाउँछन्, आफ्नो स्वार्थ केमा सिद्धि हुन्छ भनेर त्यो छ हगि। त्यस्तो अवस्थामा हामीहरूले बुद्धि पुर्याउनुपर्छ, बल होइन।
हिजो स्वर्णिम वाग्लेले 35 वर्षको प्रधानमन्त्री 50 वर्षको अर्थमन्त्री पाउनु नै एक किसिमले सौभाग्य हो देशको लागि भनेर भन्नुभयो नि।
अब यिनीहरूले बोलेको कुरा मलाई केही पनि विश्वास लाग्दैन। अघि बोलेर मान्छे अब विश्वास गर्न छोडिसक्यो। किनभनेदेखि पहिले कस्तो हुन्थ्यो भनेदेखि बोलेको कुरा पुग्नलाई पनि कहिलेकाहीँ 4 दिन 5 दिन लाग्थ्यो, होइन? अखबारमा छापेको पहिले काठमाडौँबाट अखबार जान्थ्यो, विराटनगरै जानु पर्यो भने बिहानको अखबार बेलुका मात्रै पुग्थ्यो या दिउँसो पुग्थ्यो, हो कि होइन? किनभने त्यहाँ छाप्दैन थियो। अहिले सबै चिज डिजिटल भइसकेको छ, होइन? स्वर्णिमले अहिले यो आर्थिक अवस्थामा अहिले जुन भारतसँगको अहिले टसलले जुन हाम्रो व्यापारलाई, हाम्रो अर्थतन्त्रलाई, हाम्रो सप्लाई सिस्टमलाई जुन असर परेको छ त्यस विषयमा किन बोल्दैन? त्यस विषयमा त्यो उसको मन्त्रालयले बोल्ने कुरा त्यो हो नि त, होइन?
हो।
बोर्डरमा जुन जनतालाई चाहिँ अप्ठ्यारो परेको छ उसैको नीति हो नि त। उसले त्यसको स्पष्टीकरण किन दिँदैन? र $6,000 चाहिँ अब त अझै 6,000 कि 7,000 सुन्दैछु क्यारे, होइन, पर क्यापिटा बनाउँछु भनेर कसले पत्याएको छ? साँच्चै भन्ने हो भनेदेखि त्यो त स्वर्णिमले पनि पत्याएको छैन नि। यो 35 वर्षको सरकार र 50वटा अर्थमन्त्रीले त्यही भनेर हामीलाई 32 खरब ऋणमा डुबाइदिएको होइन, हाम्रो सारा अर्थतन्त्र डुबाइदिएको होइन। सडक बनायो भन्छ, सडकमा गाडी चल्छ, सडक त बनायो नि, त्यहाँ पैसा पनि गयो, सडक पनि बनेन, मान्छेको ज्यान पनि गयो, गाडी नै नचल्ने पछि 6 महिनापछि गाडी नचल्ने सडक बनाएर के मतलब हुन्छ? तपाईँलाई घरमा राखिदिन्छ अहिले, त्यसमा चाहिँ 6 महिनापछि चुन थाल्यो भने त्यो सरकारले दिएको घरसँग के मतलब तपाईँलाई? त्यस्तो फोकटिया कुरा गर्नु हुँदैन।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब हामी, अब मेरो विचारमा गोकर्ण भाइ, हामी अब इन्टर्नल कुरामा, सैद्धान्तिक कुरामा मात्रै जाउँ है। अब कुनै व्यक्तिलाई, कुनै पार्टीलाई भन्ने अब समय सिद्धियो, किनभने अब यिनीहरूले गर्ने राम्रा कामको पनि हामीले असर भेट्नुपर्छ, त्यसको चाहिँ रिलिफ हामीले पाउनुपर्छ। त्यो पाएन भनेदेखि यहाँ विरोध हुन्छ, त्यो हेर्नुपर्छ। र भू राजनीतिले छ्याप्पै नेपाललाई छोपेको छ, त्यतापट्टि डिस्कस गरेर जनताको भ्रम दूर गर्नको लागि हामीले यो अभियान चलाएको हो। यो राष्ट्रिय सवालको मार्फत तपाईँहरू जोडिनु भएको छ। सो स्ट्यान्डर्डको तपाईँ गोकर्ण श्रेष्ठ भाइ, इन्द्रेणी खबरको सन्दीप केसी र सिधा प्रहारको मिन खड्का, यो तिनटै चारटै च्यानल राष्ट्रिय सवाल, स्ट्यान्डर्ड खबर, सिधा प्रहार र इन्द्रेणी खबरलाई हाम्रा दर्शकहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो अभियान चलाउनको लागि हामीहरूले एउटा QR code जारी गरेको छ। आज पनि हरि कुमारी श्रेष्ठ र राजेश गुप्ताले सहयोग गर्नुभएको छ, अरूले पनि सहयोग गरेर हामीहरूलाई प्रोत्साहित गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद।